साथीहरू, कम्प्युटर अथवा ल्यापटपमा के लिँदाखेरि ठिक होला? यदि तपाईँ स्टुडेन्ट हो भने तपाईँले कम्प्युटर लिँदाखेरि ठिक हुन्छ कि ल्यापटप लिँदाखेरि ठिक हुन्छ? यदि तपाईँ एउटा प्रोफेसनल लेभलको मान्छे हो, टिचर हो अथवा बिजनेसम्यान हो, त्यति बेला तपाईँले के लिँदाखेरि ठिक हुन्छ? यदि तपाईँ एउटा फोटो एडिटर हो अथवा भिडियो एडिटर हो, त्यति बेला तपाईँले के लिँदाखेरि ठिक हुन्छ? यदि तपाईँले आफ्नो सिस्टमलाई अब टाइम अनुसारले मेन्टेन गर्दै लैजान चाहनुहुन्छ अथवा अपडेट गर्दै लैजान चाहनुहुन्छ, पार्टहरू थप्न चाहनुहुन्छ, त्यस्तो बेला तपाईँले के लिँदाखेरि ठिक होला? नमस्कार साथीहरू, टेक्नोलोजी च्यानलमा तपाईँलाई स्वागत छ। आजको भिडियोमा म तपाईँलाई भन्छु तपाईँले कम्प्युटर अथवा ल्यापटप के लिँदाखेरि बेस्ट होला त। तपाईँले एकदमै क्लियर एन्सर यहाँ पाउनुहुनेछ। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला म तपाईँलाई भन्न चाहन्छु कम्प्युटर र ल्यापटपमा फरक चाहिँ के छ। कम्प्युटर र ल्यापटपमा यो मेन फरक यो छ कि कम्प्युटरको सेम रेटमा तपाईँले यदि एउटा कम्प्युटर र ल्यापटप किन्नुभयो भने कम्प्युटरको पावर एकदमै हाई हुन्छ, तर ल्यापटपको पावर अलिकति त्यो हुन्छ नि, अब पावर भन्नाले मैले यहाँ त्यो पर्फर्मेन्सको कुरा गरिरहेको छु, पावर चाहिँ अलिकति लो हुन्छ कि पर्फर्मेन्स। कम्प्युटर चाहिँ अब पर्फर्मेन्स वाइज चाहिँ राम्रो छ, तर ल्यापटप चाहिँ पर्फर्मेन्स वाइज सेम प्राइस भए पनि अलिकति तल्लो नै तपाईँले पाउनुहुन्छ। र अब तपाईँ यदि स्टुडेन्ट हो भने तपाईँले के लिँदाखेरि ठिक हुन्छ? यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने म तपाईँलाई रिकमेन्ड के गर्छु भन्दाखेरि तपाईँले ल्यापटप लिनुहोस्। ल्यापटप लिनुभयो भने तपाईँलाई राम्रो हुन्छ, किनकि तपाईँ कलेजमा गएर प्रोजेक्टहरू सबमिट गर्नुपर्ने हुन्छ, कहिले प्रेजेन्टेसन देखाउनु पर्ने हुन्छ, कहिले अब कतै फ्यामिलीकोमा गएर कोडिङहरू गर्नुपर्ने हुन्छ, यताउति कामहरू गर्नुपर्ने हुन्छ। त्यति बेला तपाईँले ल्यापटप लिनुभयो भने तपाईँको लागि एकदमै राम्रो हो। र तपाईँले स्टुडेन्ट हुनुहुन्छ, कम्प्युटर युज गर्नुभएको छ, त्यो चाहिँ अलिकति राम्रो चाहिँ हुँदैन, अलिकति तपाईँलाई नै गाह्रो हुने काम हुन्छ। र तपाईँले ल्यापटप किन्ने बेलामा विचार चाहिँ पुर्याउनु होला। फेरि तपाईँले यो i5 भन्दा तलको ल्यापटप चाहिँ आजको दिनमा चाहिँ नलिनु होला। तपाईँ i5 अथवा i5 भन्दा माथि नै जानु होला, किनकि तपाईँलाई धेरै समस्या पर्नेवाला हुन्छ यदि तपाईँले i5 भन्दा तल्लो ल्यापटप युज गर्नुभयो भने। म चाहिँ त्यो चाहिँ युज नगर्नको लागि नै अनुरोध गर्दछु। र यदि तपाईँ अब एउटा प्रोफेसनल लेभलको मान्छे हुनुहुन्छ भने तपाईँले एउटा राम्रो खालको ल्यापटप लिन सक्नुहुन्छ अथवा तपाईँले एउटा म्याकबुक पनि लिन सक्नुहुन्छ। म्याकबुक तपाईँको लागि राम्रो अप्सन हुनसक्छ। र यो तपाईँलाई यदि प्रोफेसनल लेभलको मान्छे हो भने म्याकबुकमा के फरक छ भन्दाखेरि यसको बारेमा म फर्दर एउटा छुट्टै भिडियो पछि बनाउँछु, ल्यापटप र यो विन्डोज र म्याकबुकमा के फरक छ भनेर। त्यहाँ म्याकबुकको चाहिँ एउटा कुरा राम्रो कुरा के छ भन्दाखेरि चाहिँ त्यसमा तपाईँले केही कुरा गर्नुभयो भने त्यो हराउन सक्ने चान्स चाहिँ एकदमै कम हुन्छ, जुन चाहिँ विन्डोजमा अलिकति रिस्की हुन्छ। त्यही भएर प्रोफेसनल लेभलको मान्छेलाई म्याकबुक चाहिँ एकदमै राम्रो छ। र फर्दर यसको बारेमा म अर्को भिडियोमा पनि कुरा गर्छु। तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्नु होला ताकि तपाईँले अर्को भिडियोमा नोटिफिकेसन सबैभन्दा पहिला पाउनुहोस्। र अर्को कुरा गरौँ फोटो एडिटरको लागि अथवा भिडियो एडिटरको लागि। यदि म फोटो एडिटर, एउटा भिडियोग्राफर, त्यो मात्र मैले काम गर्नुपर्ने हो भने मैले एउटा राम्रो खालको कम्प्युटर किन्थेँ। राम्रो खालको कम्प्युटर, त्यसलाई मैले जुनसुकै स्क्रिनमा फिट गर्न सक्छु अनि मैले आफ्नो के राम्रोसँग कामहरू गर्न सक्छु। त्यहाँ मैले कम्प्युटरमा एसएसडी पनि हाल्न सक्छु। एसएसडी जेनरली अहिले आजको दिनमा 2 TB सम्मको एसएसडी हाल्न सकिन्छ, मैले हालेको पनि देखेको छु। अनि त्यो सँगसँगै मैले चाहिँ त्यहाँ सबै ऱ्यामहरू एकदमै राम्रोसँग कन्फिगर गरेर केही कुरा ग्राफिक्स कार्ड थप्न पनि सक्छु, घटाउन पनि सक्छु, सबै कामहरू गर्न सक्छु कम्प्युटरमा चाहिँ। एउटा पर्फर्मेन्स वाइज चाहिँ राम्रो हुन्छ क्या कम्प्युटर। र कम्प्युटर तपाईँले किन्दै हुनुहुन्छ भने कम्प्युटर बजारमा दुईटा प्रकारको तपाईँले कम्प्युटर पाउन सक्नुहुन्छ। एउटा कम्प्युटर भनेको जेनरली एसेम्बल कम्प्युटर, यताउतिबाट सामान ल्याएर जोडेको कम्प्युटर जुन चाहिँ सस्तो पर्छ। र यो एसेम्बल कम्प्युटरको रेट आजको दिनमा हेर्ने हो भने तपाईँले 25,000 को रेन्जबाट माथि माथि पाउँदै जानुहुन्छ। र ब्रान्डेड कम्प्युटर चाहिँ तपाईँले 40,000 भन्दा बढीको रेटमा पाउन सक्नुहुन्छ। र ल्यापटपको पनि अवस्था त्यस्तै त्यस्तै छ। र ल्यापटपको अवस्था भनेको प्राइजिङको अवस्था त्यस्तै छैन। ल्यापटपको तपाईँले प्राइजिङ हेर्ने हो भने 30-40 थाउजन्डबाट सुरु छ, त्यो पछि 40 थाउजन्डबाट माथि माथि गइसकेपछि 1 लाख, 2 लाख, 3 लाखसम्मको पनि तपाईँ ल्यापटप पाउन सक्नुहुन्छ, त्योभन्दा बढी पनि पाउन सक्नुहुन्छ। कम्प्युटर पनि तपाईँले अब आफ्नो आवश्यकता अनुसारले तपाईँलाई कतिको पर्फर्मेन्स चाहिएको छ, राम्रो पर्फर्मेन्स चाहिएको छ भने त्यसको प्राइस चाहिँ बढ्दै नै जान्छ। र अब यो मेन कुरा तपाईँले छुट्याउनु पर्ने हो है। अब तपाईँलाई के को लागि कम्प्युटर चाहिएको छ अथवा के को लागि ल्यापटप चाहिएको छ। यदि तपाईँको अफिस छ भने त्यहाँ चाहिँ एउटा कम्प्युटर राम्रो देखिन्छ अगाडि, त्यो राम्रो देखिनको लागि भन्दा पनि युजको लागि पनि राम्रो छ। तर एउटा प्रब्लम के छ भन्दाखेरि यो नेपालमा अझै हाम्रोतिर त के हुन्छ भन्दाखेरि चाहिँ स्पेसली कहिले 10 मिनट बत्ती जान्छ, बत्ती पनि गएको गइ गर्छ, त्यो टाइम भर नै हुँदैन क्या लाइटको। त्यति बेला तपाईँको कम्प्युटरसँग ब्याकअप छैन भने त्यति बेला प्रब्लम आउन सक्छ, त्यति बेला ल्यापटप।
चाहिँ राम्रो काम गर्छ। र जेनरली अब यो चाहिँ आफ्नो आवश्यकतामा पनि डिपेन्ड हुन्छ। र म चाहिँ स्पेसली के चाहिँ युज गर्छु भन्दाखेरि मैले चाहिँ स्पेसली कम्प्युटर चाहिँ भिडियो एडिटिङको लागि मलाई राम्रो लाग्छ, किनकि त्यहाँ राम्रोसँग भिडियो एडिट गर्न सकिन्छ। अनि चाहिँ ल्यापटप चाहिँ स्पेसली म कतै जाँदैछु, प्रोग्रामहरूमा जाँदैछु, इभेन्टहरूमा जाँदैछु, त्यति बेला मैले ल्यापटप लगेँ भने चाहिँ मलाई सजिलो हुन्छ, कामहरू पनि हुन्छ। त्यही भएर अब यो आफ्नो काममा भर पर्छ कि तपाईँलाई के चाहिन्छ। यदि तपाईँले स्टिल तपाईँको एन्सर पाउनु भएको छैन भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो तपाईँ जस्तो हजारौँलाई खाँचो हुन्छ, त्यसको लागि यो भिडियोलाई मजाले सेयर गर्नुहोला। र टेक्नोलोजीमा यदि तपाईँ रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न सक्नुहुन्छ, ताकि तपाईँले रेगुलर नोटिफिकेसन पाउनुहुन्छ, सर्च गर्नु पर्दैन भिडियो। धन्यवाद।